नमस्कार, गुड मर्निङ। ल, ओके, आइसिटी एकाइ 13, यो एकाइलाई हामी हेर्छौँ सरसर्ती है। आज कति गते? 11 गते हो। ल, आइसिटी आज हामीले सक्ने कोसिस गर्छौँ। आज सक्यो आइक्यूबाट पनि केही क्वेसनहरू हामी अभ्यास गर्नेछौँ भोलिको क्लासमा है। ओके, सबैभन्दा पहिला आइसिटीबाट विगतका परीक्षाहरूमा, शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूमा सोधिएका प्रश्नहरू हेर्छौँ। त्यो पछाडि हामीलाई आइडिया हुन्छ, हामी विषयवस्तु पनि थोरै अगाडि बढाउँदै जान्छौँ है। ल, 78 सालको प्राथमिक तहको खुलाबाट जाउँ। प्रावि खुला 2078 सालमा सोधेको प्रश्नमा एउटा थियो प्रश्न, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ भन्ने थियो। नोटप्याडमा, नोटप्याड है, नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? नोटप्याड भनेको तपाईँहरूलाई थाहा छ नि, यो हेर्नु त, यो एप नोटप्याड भनेर आइरहेछ। यो नोटप्याडमा हामीले टाइप गरेर कुनै पनि डकुमेन्ट राख्यो भने त्यो डकुमेन्ट चाहिँ अटोमेटिक रूपमा .txt भनेर सेभ भएको हुन्छ, .txt भनेर सेभ भएको हुन्छ है, .txt भनेर सेभ भएको हुन्छ। ल, सो नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ? .txt। अनि यो एक्सटेन्सन भनेको के हो भन्ने कुरा तपाईँहरूलाई आउनै पर्छ। यहाँबाट क्वेसन सोधिरहेछ बारम्बार, जान्नु पर्यो। म यहाँ केही कुराहरू देखाउँछु। जस्तै यो एउटा भिडियो छ हैन, यो एउटा भिडियो छ। यो भिडियोको प्रोपर्टिजमा गएँ भने, प्रोपर्टिजमा गएर मैले हेरेँ भने यहाँनिर फाइलको नामको पछाडि के लेखेको हुन्छ, एक्सटेन्सन के देखेको हुन्छ भन्दा MP4 भनेर लेखेको हुन्छ है। हेर्नुहोस् त, यहाँ टाइप अफ फाइल भनेको छ, देख्नु भएको छ, अलिक सानो आइरहेछ है, .mp4 अलिक सानो आइरहेछ। म यसलाई ठुलो बनाउने कोसिस गर्छु है त, अलिक ठुलो बनाउने कोसिस गर्छु म सेटिङमा गएर है। यसलाई म ठुलो बनाउँछु अलि। के setting, system setting, display, scale बढाइदिन्छु म है त, स्केल बढाउँछु 175 मा यति देखिन्छ, 175 मा यति भनेपछि यति भएपछि पुग्छ। ल, जस्तै यहाँ देखिरहनु भएको छ नि, उयो टाइप अफ फाइलमा जानुहोस् त, यहाँ हेर्नुहोस् त, .mp4 भनेको छ नि। यो भनेको भिडियोको एक्सटेन्सन हो। जुनसुकै फाइल यो .mp4, video जति सबै .mp4 मा हुन्छ, अडियो जति MP3 मा हुन्छ है। अनि हामीले यो नोटप्याडमा बनाएको डकुमेन्ट .txt मा सेभ भएको हुन्छ। अब मैले माइक्रोसफ्ट वर्डमा बनाएको एउटा माइक्रोसफ्ट वर्ड सुन्नु भएको छ नि, माइक्रोसफ्ट वर्ड भनेको त्यो माइक्रोसफ्ट वर्डमा बनाएको एउटा डकुमेन्ट है। वर्ड भनेको टाइप गर्ने, यो शिक्षाको परिचय भनेर मैले यो माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्ट हो। वर्ड भन्ने आइरहेको छ, हेर्नुहोस् त। वर्ड भनेको शब्द, शब्दमा लेखेका कुराहरू सबै माइक्रोसफ्ट वर्डमा हुन्छ है। यो माइक्रोसफ्ट वर्डमा बनाएको डकुमेन्ट हो। यसको एक्सटेन्सन के हुन्छ भनेर फेरि यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा गएर हेऱ्यो भने यसको एक्सटेन्सन के हुन्छ हेर्नुहोस् त। टाइप अफ फाइल भनेर लेखाएको छ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट .docx लेखाएको छ। पहिला पहिला पुरानोमा .doc मात्र हुन्थ्यो, डक मात्र हुन्थ्यो, doc doc मात्र हुन्थ्यो। अहिले चाहिँ एक्स पनि थपेर आउँछ। 2010 र त्योभन्दा माथिको छ भने एक्स पनि थपेर आउँछ कि। पुरानो पुरानो माइक्रोसफ्ट वर्डमा चाहिँ .doc मात्र हुन्छ है, अलि नयाँमा चाहिँ .docx हुन्छ। मेरो त के हुन्छ भन्दा वर्ड 2016 हो मेरो यो मोबाइल के अरे ल्यापटपमा, त्यसैले यो चाहिँ एक्स पनि थपेर आएको छ। दुइटै एक्सटेन्सन। ल, भनेपछि तपाईहरुले एक्सटेन्सन भन्ने कुरा बुझिरहनु भएको छ। फाइलको के रहेछ, फर्म्याट रहेछ। एक्सटेन्सन भनेको फाइलको फर्म्याट। मैले किन यसरी अलिक टाइम लगाइरहेको छु भने यो एक्सटेन्सन एक दुईचोटि सोधिसकेको क्वेसन हो कि, र धेरै छ एक्सटेन्सन, अझै सोध्ने सक्ने सम्भावना छ, सो सम्झिराख्नु होला। नोटप्याडमा चाहिँ टिएक्सटी, नोटप्याडमा टेक्स्ट हुन्छ भन्नु होला, त्यसैले टिएक्सटी भन्नु। केही एक्सटेन्सनहरू हेरौँ। माइक्रोसफ्ट वर्डको एक्सटेन्सन के हो रे? DOC or DOCX। पुरानो भर्सनको हो भने .doc, नयाँ भर्सनको .docx, .doe, DOCX है। ल, यो सम्झिराख्नु। त्यसपछि माइक्रोसफ्ट पावर पोइन्टको एक्सटेन्सन, माइक्रोसफ्ट पावर पोइन्ट, power point भनेको स्लाइडहरू बनाउँछौँ नि हामीले, प्रेजेन्टेसन गर्छौँ नि, त्यो माइक्रोसफ्ट पावर पोइन्टको चाहिँ .ppt, .pptx। Power point भन्नु, पावर पीबाट पावर, पिटीबाट point, power point, PPT, PPT. त्यसैले पिपिटी बनाउनु भयो, पिपिटी बनाउनु भयो भन्छ। पावर पोइन्टलाई सर्टकटमा पिपिटी पनि भन्ने हो। .ppt, .pptx। Microsoft एक्सेलको एक्सटेन्सन, एक्सेलको चाहिँ एक्सटेन्सन एक्सएल भन्ने बित्तिकै .xl, XL S पनि भन्नु पर्यो, .xls or .xlsx। सबैमा के भइरहेछ? एक्स नथपेको एक्स थपेको, एक्स नथपेको एक्स थपेको, एक्स नथपेको एक्स थपेको, हैन? अनि फोटो इमेजहरू हामीले राख्यो भने .gif GIF, .jpg JPEG पनि हुन्छ है। ल, यो चाहिँ इमेजको फोटोको एक्सटेन्सन। ल, यो एक्सटेन्सन सम्झिनु होला, हामीलाई सोध्न सक्छ, ठिक छ। नेक्स्टमा जाउँ। विद्यार्थीलाई अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल कुन हो? विद्यार्थीलाई अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल कुन हो? समूह बनाउन, ग्रुप बनाउन नमिल्ने। हाम्रो त वाट्सएपमा ग्रुप छ नि है, हामीले व्यावहारिक तरिकाले पनि सिक्नुपर्छ। हाम्रो वाट्सएपमा ग्रुप छ, वाट्सएपमा ग्रुप बनाउन मिल्छ, भाइबरमा ग्रुप बनाउन मिल्छ, म्यासेन्जरमा ग्रुप च्याट बनाउन मिल्छ, हैन? वाट्सएप, भाइबर, म्यासेन्जर सबैमा ग्रुप बनाउन मिल्छ। तर ग्रुप बनाउन नमिल्ने कुन हो? युट्युबमा ग्रुप बनाउन मिल्छ? युट्युबमा ग्रुप बनाउन मिल्छ? मिल्दैन। युट्युबमा ग्रुप बनाउन मिल्दैन। ओके, क्वेसन 3, वेबिनार। वेबिनारको अर्थ के हो? वेबिनारको अर्थ के हो? दुई पटक सोधिसक्यो योबाट। वेब भनेको इन्टरनेट, वेब भनेको इन्टरनेट है। यो वेबिनार भनेको web plus seminar, web plus seminar दुईवटा मिलेर बनेको हो। वेबिनार भनेको इन्टरनेट, सेमिनार भनेको मिटिङ, बैठक, सेमिनार अथवा मिटिङ, बैठक यो भनेको चाहिँ है। इन्टरनेटको आधारमा, इन्टरनेटको मद्दतले गरिने सेमिनार अथवा बैठक, त्यो नै वेबिनार हो। कुन चाहिँ राइट रहेछ?
कुन चाहिँ राइट रहेछ? C, good. इन्टरनेटको माध्यमबाट गरिने सेमिनार। जहाँ जहाँ वेब छ त्यो इन्टरनेट हो भनेर बुझ्नुपर्छ। वेब भनेको इन्टरनेट, वेब भनेको इन्टरनेट है। ल क्वेसन 4, तलको मध्ये कुन आउटपुट डिभाइस होइन? इनपुट आउटपुट प्राय सोधिरहन्छ साथीहरू। कम्प्युटरको इनपुट आउटपुट प्रोसेसिङ स्टोरेज भनेर हामीलाई सोधिरहेको हुन्छ डिभाइसहरूको नाममा है, ख्याल गर्नु पर्यो। आउटपुट डिभाइस होइन, आउट, आउट भनेको आउट गर्ने, बाहिर निकाल्ने। जस्तै मेरो आवाज कहाँबाट आउट भइरहेछ भन्नु त? तपाईँको डिभाइस मोबाइलबाट, मोबाइलको स्पिकरबाट आउट भइरहेछ हो। मेरो आवाज स्पिकरबाट आउट भइरहेछ नि, बाहिर निस्किरहेछ नि, त्यो आउटपुट डिभाइस हो। स्पिकर भनेको आउटपुट, यो पनि आउटपुट होइन। प्रिन्टरले के गर्छ? प्रिन्टरले प्रिन्ट गरेर पेपरलाई बाहिर निकालिदिन्छ, आउट गरिदिन्छ, त्यो पनि आउटपुट। स्क्रिन, तपाईँको मोबाइलको स्क्रिन हेर्नु त के भइरहेछ? मोबाइलको स्क्रिनबाट लाइट, प्रकाश के भइरहेछ? प्रकाश, लाइट आउट भइरहेछ, तपाईँको आँखातिर गइरहेछ, यो पनि आउटपुट। यसरी बुझ्नुपर्छ कि है। स्क्यानर भनेको चाहिँ अस्ति नै तपाईँहरूले पेमेन्ट गर्ने बेलामा क्युआर स्क्यान गर्नु हुँदाखेरि स्क्यान गर्नुभयो नि, मैले पठाएको क्युआर तपाईँको मोबाइलले स्क्यान गरेर भित्र लियो, त्यो चाहिँ भित्र लियो, स्क्यान गर्दा भित्र लिन्छ। फोटो स्क्यान गर्दा के हुन्छ? क्याम स्क्यानरले फोटो स्क्यान गर्दा भित्र लिन्छ, त्यो चाहिँ के हो त भन्दा स्क्यानर हो। यो चाहिँ के त? भित्र लानु, यो चाहिँ इनपुट हो। भनेपछि तलको मध्ये कुन आउटपुट डिभाइस होइन भनेको छ। Output device printer, screen, speaker output रहेछ, तर स्क्यानर चाहिँ इनपुट रहेछ, त्यसैले स्क्यानर चाहिँ आउटपुट डिभाइस होइन। Input device, output device, processing device, storage device एकदमै इम्पोर्टेन्ट छ। थोरै हेरौँ है हामी। विषयवस्तु सबै यही क्वेसनबाट कभर हुन्छ, नआत्तिनु होला तपाईँहरू, सबै क्वेसनबाट विषयवस्तु सबै कभर हुन्छ। ल, इनपुट डिभाइस, इनपुट भनेको भित्र लाने। माउस चलायो भने यो चलिरहेछ, किन माउसमा छुने बित्तिकै यो चल्या होला? माउसले भित्र लान्छ, हाम्रो हातको सेन्सरलाई, हातको असरलाई भित्र लान्छ, माउस इनपुट हो। किबोर्डमा थिच्यो भने त्यसको असर कम्प्युटरभित्र देखिन्छ, किबोर्डमा थिच्यो भने होइन। त्यसैले किबोर्ड पनि के हो त? भित्र लाने इनपुट हो। स्क्यानर, स्क्यानरमा ओएमआर, तपाईँहरूले ओएमआर सिट भन्नुहुन्छ नि, ओएमआर सिट, ओएमआर पेपर हो, त्यो अप्टिकल मार्क रिडर भन्छ। त्यो ओएमआरले पनि एन्सर, हामीले राइट गरेको एन्सरहरू सबै के त भन्दा स्क्यान गरेर भित्र लान्छ ओएमआर मेसिनले। ओसिआर, अप्टिकल कोड रिडर होइन, character reader, optical character reader, BCR, bar code reader, read गर्ने सबै भित्र लाने, रिड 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 सबै रिडरहरू जति सबै के हो त स्क्यानरको टाइप इनपुट हो। माइक्रोफोन, माइक्रोफोनले आवाज भित्र लान्छ कि बाहिर ल्याउँछ? माइक्रोफोनले आवाज भित्र लान्छ कि बाहिर ल्याउँछ त भन्दा माइक्रोफोनले भित्र लान्छ। माइक हो नि त, हेलो गर्दा माइक हामीले बोल्छौँ नि, हाम्रो आवाजले भित्र लान्छ, तर स्पिकरले चाहिँ बाहिर ल्याउँछ। सो माइक्रोफोन चाहिँ हाम्रो के रहेछ? इनपुट रहेछ। वेबक्याम, वेबक्याम भनेको थाहा छ नि? वेबक्याम भनेको क्यामेरा, वेबक्याम भनेको क्यामेरा। प्राय ठुलो जुन डेस्कटप हुन्छ नि, कम्प्युटरहरू हुन्छ नि, ठुल्ठुलो कम्प्युटरहरू डेस्कमा राखेर चाहिँ चलाउनु पर्ने, सिपियु ठुलो बक्स राखेर चलाउनु पर्ने कम्प्युटर, तिनीहरूमा चाहिँ क्यामेरा हुँदैन कि। ल्यापटपमा चाहिँ सानो क्यामेरा राखिदिएको हुन्छ, क्वालिटी चाहिँ कम आउँछ है, कम क्वालिटीको हुन्छ। तर त्यो डेस्कटपहरूमा चाहिँ क्यामेरा राखिदिएको हुँदैन, छुट्टै क्यामेरा किन्नुपर्छ। त्यो छुट्टै क्यामेरा, त्यस्तो क्यामेरालाई के भन्छ? वेब क्याम भन्छ। वेब क्याम, वेब क्यामले पनि भित्र लान्छ। Light pen, touch pad, track ball, track ball भनेको माउसको टाइप हो। टच प्याड भनेको चिन्नुहुन्छ नि होइन, टच प्याड टच गर्न मिल्ने। हाम्रो अहिले कुनै कुनै स्क्रिनहरू टच स्क्रिन पनि हुन्छ नि, त्यो टच गरेर भित्र लाने है, इनपुट। जोयस्टिक, जोयस्टिक भनेको चाहिँ बच्चाहरूले गेम खेल्ने बेलामा प्रयोग गरे हुन्छ नि, रिमोट जस्तो है, गेम खेल्ने बेलामा रिमोट जस्तो प्रयोग गरेको हुन्छ, दायाँ बायाँ तल माथि लेफ्ट राइट टप बटम गरेर चाहिँ तल माथि गरेर चलाउन मिल्ने जोयस्टिक है। यो सबै इनपुट हो, भित्र लिने। अर्को प्रोसेसिङ, प्रोसेसिङ युनिटमा एउटा मात्र हो सम्झिने, सिपियु। सिपियु भनेको प्रोसेसिङ युनिट, सेन्ट्रल प्रोसेसिङ युनिट है, सिपियु को फुल फर्म ख्याल गर्नु होला, सेन्ट्रल प्रोसेसिङ युनिट। यसलाई ब्रेन अफ कम्प्युटर भन्छ, कम्प्युटरको मस्तिष्क भन्छ, हार्ट अफ कम्प्युटर पनि भन्छ, कम्प्युटरको मुटु पनि भन्छ। दुई पटक सोधिसक्यो क्वेसन, ब्रेन अफ कम्प्युटर कुन हो भनेर, कम्प्युटरको मस्तिष्क कुन हो भनेर दुई पटक सोधिसक्यो, ख्याल गर्नु होला, सिपियु। अनि आउटपुट डिभाइस भनेको, आउटपुट भनेको बाहिर निकाल्ने। बाहिर निकाल्दा दुई प्रकारले निकाल्छ, एउटा हार्ड कपी निकाल्छ, अर्को सफ्ट कपी निकाल्छ। हार्ड कपी भनेको छुन मिल्ने, पेपरमा निकालेको चिजलाई हार्ड कपी भन्छ। पेपरमा निकालेकोलाई हार्ड कपी भन्छ, छुन मिल्ने, हार्ड हुने, साह्रो हुने, खस्रो हुने। सफ्ट कपी भनेको चाहिँ छुन नमिल्ने, समाउन नमिल्ने है, त्यो चाहिँ सफ्ट कपी हो। पेपरमा ननिस्केको त्यो चाहिँ सफ्ट कपी हो। जस्तै हार्ड कपी डिभाइसमा, आउटपुट डिभाइसमा प्रिन्टरले के गर्छ, कागजलाई बाहिर निकालिदिन्छ, त्यो कागज छुन मिल्छ, त्यो आउटपुट डिभाइस हो। तर कस्तो आउटपुट हो त? हार्ड कपी आउटपुट डिभाइस हो। प्लटर, प्लटर भनेको प्रिन्टरकै टाइप हो, ख्याल गर्नु। प्लटर भनेको प्रिन्टर नै हो यो पनि, यसले पनि कागजलाई बाहिर निकालिदिन्छ, त्यसैले कागज छुन मिल्छ, हार्ड कपी भयो। सफ्ट कपी डिभाइस भनेको चाहिँ बाहिर निकाल्छ निकाल्छ, तर छुन नमिल्ने चिज निकाल्छ क्या, हातले समाउन नमिल्ने चिज सफ्ट कपीहरू निकाल्छ कि, आउटपुट गर्छ कि। जस्तै मोनिटर, मोनिटर भनेको यो स्क्रिन, यो मेरो स्क्रिन देखिरहनु भएको छ, यो ल्यापटपको मोनिटर हो, स्क्रिन हो। यो डिस्प्लेबाट, डिस्प्ले पनि भन्छ है, यो मोनिटरबाट स्क्रिनबाट बाहिर निस्किने चाहिँ प्रकाश, लाइट निस्किरहेको छ, म लाइट समाउँछु भनेर हुन्छ त? अब हार्ड भयो त त्यो भएन, त्यो सफ्ट कपी डिभाइस हो। स्पिकरले आवाज निकाल्छ, त्यो पनि आउटपुट हो, तर त्यो आवाजलाई समाउन मिल्छ, हार्ड हुन्छ त्यो हुँदैन, त्यो पनि के हो त? सफ्ट कपी हो। प्रोजेक्टर, प्रोजेक्टर थाहा छ नि तपाईँहरूलाई, प्रोजेक्टरले तपाईँहरूले मुभी फिल्म हेर्न जानु भएको छ पक्कै पनि है, फिल्म हेर्न गएको बेलामा पछाडिबाट प्रोजेक्टरले चाहिँ त्यो मुभी भिडियोलाई अगाडि स्क्रिनमा देखाइदिन्छ, त्यो स्क्रिनमा देखाएको भिडियोहरू समाउन मिल्छ? मिल्दैन, त्यो पनि के हो त? सफ्ट कपी डिभाइस हो। साउन्ड कार्डले साउन्ड निकाल्छ, सफ्ट कपी डिभाइस। भिडियो कार्डले भिडियो देखाइदिन्छ, भिडियो पनि के हो त? सफ्ट कपी हो। त्यसैले भिडियो कार्डहरू के हो त? सफ्ट कपी डिभाइस हो। अर्को स्टोरिङ डिभाइस, स्टोरिङ भनेको चाहिँ भण्डारण गरेर राख्ने। जस्तै मैले यो धेरै अगाडि टाइप गरेको यो चाहिँ सेभ भएर बसेको छ, कहाँ सेभ भएर बस्छ भन्दा मेमोरीमा। त्यो मेमोरी नै के हो त? भण्डारण डिभाइस हो, स्टोरिङ डिभाइस हो। मेमोरी मुख्य रूपमा दुई प्रकारको हुन्छ, एउटा प्राइमरी मेमोरी, अर्को सेकेन्डरी मेमोरी है। प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी भनेर दुई प्रकारको मेमोरी हुन्छ। प्राइमरी मेमोरीमा ऱ्याम र रोम, एकदमै ख्याल गर्नुहोला, दिमागमा राखिहाल्नु। प्राइमरी मेमोरीमा ऱ्याम र रोम भन्ने हुन्छ। सेकेन्डरी मेमोरीमा हार्ड डिस्क, फ्लपी डिस्क। अब के हो यो प्राइमरी मेमोरी, कसरी सम्झिने होला? कम्प्युटरको मदरबोर्डमा टाँसेर राखेको मेमोरी भनेको चाहिँ प्राइमरी मेमोरी, त्योभन्दा बाहेक सबै सेकेन्डरी मेमोरी हो। दुईटा मात्र सम्झिनु, ऱ्याम एन्ड रोम प्राइमरी, त्योभन्दा बाहेक सबै secondary. Hard disk, floppy disk, CD, DVD, pen drive, SD card, USB, युएसबीको full form पनि सम्झिनु, युनिभर्सल सिरियल बस, एसएसडी, एसएसडीको full form solid state drive, यो सबै के हो त भन्दा storing device. Next, magnetic storage device, magnetic storage device, magnetic storage device, pen drive, hard disk, floppy disk होइन, म्याग्नेटिक डिस्क। अप्टिकल स्टोरेज डिभाइसमा सिडी रोम, डिभिडी रोम, यो सबै के हो त भन्दा स्टोरिङ डिभाइस हो है त। ल, यो तपाईहरुले सम्झिनु होला। अब क्वेसन नम्बर 5, विद्यार्थीको मूल्याङ्कन गर्न बढी प्रयोग गर्ने एप्लिकेसन कुन हो? माइकलाई माइक्रोफोन भनेर बल्ल थाहा भयो भन्नुभएको छ। माइकलाई माइक्रोफोन भन्छ है साथीहरू। माइक भनेको सर्टकटमा हामीले एमआइसी माइक भन्छौँ, एमआइसी हो होइन, माइक भन्छौँ, माइक, अनि त्यसैलाई माइक्रोफोन भनेर भन्छ है। ल, विद्यार्थीको मूल्याङ्कन गर्न बढी प्रयोग हुने एप्लिकेसन कुन हो? Microsoft Word, Microsoft Excel, PowerPoint, Google Form. मूल्याङ्कन भनेको के हो? परीक्षा होइन। मूल्याङ्कन भनेको जाँच लिने, कति जान्यो कति जानेन भनेर क्वेसन दिएर जाँच लिने हो। त्यसलाई के भने कुन प्रयोग गरिन्छ? वर्ड भनेको छ नि, तपाईँहरूले के बुझ्नुहोस्, वर्ड भनेको यो वर्डमा बनाएको डकुमेन्ट हो। वर्ड भनेको चाहिँ टाइप गर्ने, शब्द टाइप गर्ने, अक्षरहरू टाइप गर्ने, त्यो वर्ड भयो। एक्सेल भनेको चाहिँ हिसाब किताब गर्ने, मार्कसिटहरू बनाउने है। पावर पोइन्ट भनेको चाहिँ स्लाइड बनाउने। स्लाइड भनेको के हो सर भन्नु होला। स्लाइड भनेको चाहिँ के हो त भन्दा हामीले प्रेजेन्टेसन गर्नको लागि विभिन्न चित्रहरू, अडियो, भिडियो सबै राखेर बनाएकोलाई के भन्छ? स्लाइड भन्छ है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? स्लाइड भन्छ। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै ल यो हो, पिक्चर पनि छ हैन। यसलाई हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले के भन्छौँ? स्लाइड भन्छ हो। यो स्लाइड कहाँ बनाएको भन्दा पावर पोइन्टमा बनाएको, माइक्रोसफ्ट पावर पोइन्ट, पिपिटी भनेको चाहिँ पिपिटी, पावर पोइन्ट .pptx भन्ने एउटा यसको के हुन्छ, एक्सटेन्सन हुन्छ नि हैन, हो यो। सो पावर पोइन्ट भनेको स्लाइड बनाउने, पढाउनको लागि स्लाइड बनाउने है, विद्यार्थीलाई प्रोजेक्टरमा जोडेर पढाउनको लागि अथवा के त तालिमहरू दिँदाखेरि पनि विभिन्न चाहिँ व्यक्तिहरूले तालिम दिँदा पनि स्लाइडै देखाएर गराइरहेको हुन्छ नि, हो त्योहरू चाहिँ के हो त भन्दा पावर पोइन्ट स्लाइड। अर्को गुगल फर्म। गुगल फर्म भनेको तपाईँहरूले इक्जाम दिइरहने, जस्तै जुनसुकै इक्जामको पनि तपाईँहरूले गुगल फर्ममा दिइरहनुहुन्छ नि, त्यो गुगल फर्म भनेको चाहिँ इक्जाम दिने हो। अब मूल्याङ्कन भनेको त कति जान्यो जानेन, कति अङ्क ल्याउन सक्यो भनेर हेर्ने हो, त्यसैले गुगल फर्म। मूल्याङ्कनको लागि बढी प्रयोग हुने के हो त भन्यो भने गुगल फर्म। मूल्याङ्कनको लागि प्रयोग हुने के हो त? गुगल फर्म है। मूल्याङ्कनको विश्लेषण भन्यो भने चाहिँ मूल्याङ्कन गर्न चाहिँ गुगल फर्म, मूल्याङ्कनको विश्लेषण गर्न, विश्लेषण भनेको कति प्रतिशत पास भयो, कति प्रतिशत फेल भयो भनेर विश्लेषण गर्न प्रयोग गरिने एप्लिकेसन चाहिँ कुन हो त? माइक्रोसफ्ट एक्सेल हो। माइक्रोसफ्ट एक्सेल हो। विश्लेषण गर्नको लागि प्रयोग गर्ने चाहिँ माइक्रोसफ्ट एक्सेल हो, किनभने एक्सेलमा के हुन्छ अरे? हिसाब हुन्छ हैन, बिल बनाउन सकिन्छ, मार्कसिट बनाउन सकिन्छ, यो सबै एक्सेलमा बनाउँछ नि त, माइक्रोसफ्ट एक्सेलमा। सो त्यसमा चाहिँ कति प्रतिशत पास भए, फेल भए सबै कुरा निस्किन्छ। अर्को माइक्रोसफ्ट वर्डको अनलाइन रूप कुन हो भन्यो भने माइक्रोसफ्ट वर्डको अनलाइन रूप गुगल डक्स, माइक्रोसफ्ट पावर पोइन्टको अनलाइन रूप गुगल स्लाइड, माइक्रोसफ्ट एक्सेलको अनलाइन रूप Google sheet. Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel यो सबै अफलाइन हो, अफलाइन हो हैन, अफलाइन हो। तर पछाडिको गुगल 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 लेखाएको छ नि, त्यो चाहिँ के हो त? अनलाइन हो। फेरि माइक्रोसफ्ट वर्डको अनलाइन गुगल डक्स, माइक्रोसफ्ट पावर पोइन्टको अनलाइन गुगल स्लाइड, माइक्रोसफ्ट एक्सेलको अनलाइन रूप चाहिँ गुगल सिट हो। यो पनि जानिराख्नु होला। यो पिडिएफ म तपाईँहरूलाई राखिदिनेछु है ग्रुपमा। अब तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन? साइबर क्राइम अन्तर्गत नपर्ने कार्य कुन हो भनेको छ। कुन कार्य पर्दैन साइबर क्राइम, साइबर अपराधमा नपर्ने कुन हो? Installing antivirus, forgery, damage data and system, data theft. Installing antivirus, antivirus भनेको थाहा छ नि, हाम्रो कम्प्युटर वा मोबाइललाई भाइरसबाट जोगाउनको लागि हामीले एन्टिभाइरस सफ्टवेयर इन्स्टल गर्छौँ। अनि एन्टिभाइरस सफ्टवेयर इन्स्टल गर्नु साइबर अपराध हो त? होइन नि। सो ए भनेको चाहिँ हाम्रो साइबर अपराध होइन, ए भनेको साइबर अपराध होइन। साइबर अपराध कुन कुन हो त? यहाँ लेखेको छ मैले, हेर्नुहोस् त। यी पाइरेसी गर्नु, पाइरेसी भनेको अरूको डकुमेन्टहरू चोरी गर्नु होइन, जस्ताको तस्तै कपी गर्नु, गीतहरू भिडियोहरू है जस्ताको तस्तै कपी गरेर राख्नु। जस्तै अस्ति नै एकचोटि बाह्र गाउँ भन्ने मुभी चाहिँ धेरैभन्दा धेरै युट्युबमा आयो नि, हो त्यो युट्युबमा चाहिँ त्यो हलमा खिचेर युट्युबमा हाल्नु, त्यो भनेको पाइरेसी गरेको हो है, पाइरेसीको मुद्दा लाग्छ। ह्याकिङ है, ह्याक गर्नु, phishing, spamming, cyber stalking, cyber terrorism है, त्यसपछि गएर थेफ्ट भनेको चोरी गर्नु, के चोरी गर्नु, जस्तै पासवर्डहरू चोरी गर्नु होइन, call bypass, Facebook impostor, email or एसएमएसबाट धम्की दिने है, अरू कुनै पनि व्यक्तिलाई फलो गर्नु विदाउट के त भन्दा फर अननेसेसरी पर्पोज है। त्यसै गरी इन्टरनेटको माध्यमबाट चरित्र हत्या गर्नु, हिंसा फैलाउनु, यौनजन्य हिंसा फैलाउनु, क्रेडिट कार्ड तथा एकाउन्ट चोरी गर्नु, अरूको सही भनेको सिग्नेचर, अरूको सिग्नेचर चोरी गर्नु जस्ता कुराहरू चाहिँ साइबर अपराधभित्र पर्दछ। तलका मध्ये कुन चाहिँ इमेलको सही फर्म्याट हो? तलका मध्ये कुन चाहिँ सही फर्म्याट हो? तलको मध्ये कुन चाहिँ सही फर्म्याट हो? Name at the rate website, name at the rate website at the rate info, name dot website dot co, name at the rate website dot info है, अनि name w dot name website dot com, कुन चाहिँ होला इमेलको सही फर्म्याट? तपाईँहरूको इमेल छ कि छैन? छ नि है। तपाईँहरूको इमेलमा दुईवटा एट the rate छ? छैन। दुईवटा एट the rate हुने गलत, एउटा मात्र हुनुपर्छ। अनि कुनै कुनै इमेलमा एट the rate नभएको पनि हुन्छ, एट the rate अनिवार्य, एउटा एट the rate अनिवार्य, यो पनि गलत। यहाँ पनि एट the rate छैन, यो पनि गलत। भनेपछि एउटा मात्र एट the rate भएको सही भनेको सी हो, हैन? ल सी सी है। ल अब इमेल हुनको लागि criteria for email address, email address हुनको लागि के हुनुपर्छ? सबै अक्षर स्मल लेटर हुनुपर्ने, स्पेस भनेको स्पेस तपाईँहरूलाई थाहा छ नि हैन, स्पेस हुनु हुँदैन, स्पेलिङ शुद्ध हुनुपर्ने सकेसम्म, डट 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 अनिवार्य हुनुपर्ने, डट चाहिँ एक वा एकभन्दा बढी पनि हुनसक्छ, डट चाहिँ डट हामीले जति पनि राख्न सकियो। एट the rate चाहिँ एउटाभन्दा बढी राख्नु हुँदैन, एउटा चाहिँ अनिवार्य हो, फेरि एउटा एट the rate आवश्यक हुन्छ। यसरी हामीले इमेल बनाउन सक्छौँ। इमेल एड्रेसमा दुईवटा भागहरू हुन्छ। इमेल एड्रेसमा दुईवटा भागहरू हुन्छ, एउटा युजर नेम भन्ने हुन्छ, अर्को डोमेन नेम भन्ने हुन्छ। तलको मध्ये युजर नेम कुन हो, डोमेन नेम कुन हो भनेर सोध्छ है, ख्याल गर्नु होला। एट the rate भन्दा अगाडिको भागलाई युजर नेम भन्छ, एट the rate भन्दा पछाडिको भागलाई डोमेन नेम भन्छ। जस्तै इक्जाम्पलको लागि abc123@gmail.com भन्ने एउटा इमेलमा यो एट the rate भन्दा अगाडिको भाग भनेको यो abc123, abc123 भनेको युजर नेम हो, अनि भन्दा पछाडिको यो gmail.com भन्ने छ नि, यो चाहिँ के हो त भन्दा डोमेन नेम है। ल डोमेन नेम र युजर नेम भन्ने कुरा पनि बुझ्नु होला। युजर नेम भनेको स्क्रिन के भयो? ल यतिको ठिक छ। ल हेर्नुहोस् त, स्क्रिनसट गर्नु पर्दैन, यो पिडिएफ म तपाईँलाई ग्रुपमा राख्छु कि अहिले। ल तपाईँहरूको वाट्सएप ग्रुपमा यो आउँछ है त। ल अब अगाडि जाउँ। ल त्यो तपाईँहरूले त्यो जुम गर्न मिल्छ है, तपाईँ आफैले चाहिँ जुममा त्यो मेरो भिडियोलाई जुम आउट गर्न मिल्छ, जुम इन गर्न मिल्छ, ठुलो बनाउन सानो बनाउन मिल्छ है। फोटो जुम गरे जस्तो गर्नु न। अब निमावि 2078 सालमा सोधिएका केही प्रश्नहरू हेरौँ। निमावि 2078 सालमा सोधिएका केही प्रश्नहरू हेरौँ। Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in education system भनिरहेछ। तलको मध्ये कुन सिस्टम चाहिँ विभिन्न डाटाहरू, तथ्याङ्कहरू सङ्कलन गर्न, त्यसलाई एकीकृत गर्न, त्यसलाई प्रशोधन गर्न, व्यवस्थापन गर्न प्रयोग गरिन्छ भनेको छ। डाटालाई, तथ्याङ्कलाई व्यवस्थापन गर्न है। एजुकेसन सिस्टम नेपालको विद्यालय शिक्षा प्रणालीका विभिन्न तथ्याङ्कहरूलाई सङ्कलन गर्ने, एकीकरण गर्ने, त्यसलाई प्रशोधन गर्ने, व्यवस्थापन गर्ने, हैन, भण्डारण गर्ने, त्यसको लागि एउटा सिस्टम चाहिँ नेपालले विकास गरेको छ। त्यो सिस्टमको नाम हो इमिस, इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट Information System IMIS, IMIS भनेर भन्नु। के भन्नु? इमिस है, इमिस। यो इमिस ख्याल गर्नु होला। इमिसको बारेमा यहाँ म तपाईँहरूलाई अब सरसर्ती भन्छु। इमिस एकदमै इम्पोर्टेन्ट छ है। ल, इमिसको बारेमा अहिले एकैछिनमा तपाईँहरूलाई भनौँला, किनभने इमिस चाहिँ धेरै पटक सोध्छ क्वेसन है। अहिले निमाविमा त सोध्यो होइन, अब अहिले अर्को क्वेसन पनि हामी हेर्छौँ, त्यसमा पनि सोधेको छ। 9 number, use of audio visual aid in teaching help to. Use of audio visual aid, audio visual भनेको श्रव्य दृश्य, सुन्न पनि मिल्ने, भिडियो हेर्न पनि मिल्ने, त्यस्तो खालको एड्स। एड्स भनेको फेरि एचआइभी एड्स होइन नि फेरि। यो एड्स भनेको के हो त भन्दा, यो एड भनेको के हो त भन्दा सामग्रीहरू, शिक्षण सामग्रीहरू, सहयोगी सामग्रीहरू है। यस्तो चाहिँ हामीले यदि टिचिङमा प्रयोग गर्यो भने, शिक्षणमा हामीले अडियो भिजुअल प्रयोग गर्यो भने यसले के गर्छ? It helps to enhance learning outcome, facilitate effective assessment, provide relief to the teacher, provide diversion to the learner. Facilitate effective assessment, assessment भनेको त के त? मूल्याङ्कन हो किन? मूल्याङ्कनमा सहयोग गर्ने हो त अडियो भिजुअलले? होइन, गलत। टिचरलाई सजिलो बनाउने हो? होइन। Provide diversion to the learner, लर्नरलाई अलिकति फरक ढाँचाले सिकाउने हो, त्यो पनि हो हुन चाहिँ। तर खासमा यो सबै गर्नुको कारण चाहिँ हाम्रो के हो त भन्दा लर्निङ आउटकम, सिकाइ उपलब्धिलाई बढाउनु, इन्हान्स गर्नु। सिकाइ उपलब्धि बढाउनको निमित्त हामीले अडियो भिजुअल प्रयोग गर्छौँ, टु इन्हान्स लर्निङ आउटकम है त। To enhance learning outcome, to enhance learning outcome. 9 को ए हो है, 9 को A, to enhance learning outcome, जहिले पनि हाम्रो सिकाइ उपलब्धि बढाउनको निमित्त हो है। ल, question 10, which of the following is not a storage device? तलको मध्ये कुन स्टोरेज डिभाइस होइन, भण्डारण गर्ने डिभाइस कुन होइन भने स्टोरेज डिभाइस। ल भन्नुहोस् त, अघि हामीले भर्खरै पढेको है, नट भनेको छ है, कुन चाहिँ होइन, not, not भनेको होइन भनेको हार्ड हो, हार्ड डिस्क पनि स्टोरेज डिभाइस हो। एसएसडी भनेको सोलिड स्टेट ड्राइभ, यो पनि it is also storing device, यो पनि स्टोरिङ डिभाइस हो। युएसबी ड्राइभ, यो पनि स्टोरिङ डिभाइस हो। कुन चाहिँ होइन अब? कोर i5 भन्ने चाहिँ स्टोरिङ डिभाइस होइन, कोर i5 भनेको चाहिँ स्टोरिङ डिभाइस होइन। ल, क्वेसन नम्बर 11 मा जाउँ। Which of the following terms best describes a web blog of teacher thought, ideas and experience? तलको मध्ये कुन चाहिँ टर्म्सले शिक्षकको आफ्नो विचार, आफ्नो आइडिया, आफ्नो अनुभवहरूलाई सेयर गर्ने एउटा वेब ब्लग भनेर चिनिन्छ? वेब ब्लग कुन होला? कुन ठाउँमा चाहिँ हामीले आफ्नो, हामी शिक्षक भएर आफ्नो चाहिँ विचारहरू, आफूले जानेका कुराहरू चाहिँ सेयर गर्न सक्छौँ त भन्दा ब्लगमा है। ब्लग भनेको एउटा वेबसाइट हो, ब्लगिङ वेबसाइट, भ्लग होइन है। फेरि भ्लग भनेको चाहिँ भिजिटिङ हो, त्यो चाहिँ घुम्ने हो, घुमेर चाहिँ राख्नुपर्ने भिडियोहरू बनाउँछ नि, त्यो चाहिँ भ्लग हो। ब्लग भनेको चाहिँ के हो त भन्दा आफूले जानेका कुराहरू चाहिँ वेबसाइट बनाएर राख्ने, अरू मान्छेहरू त्यहाँ सिक्नलाई आउँछन्, भिजिट गर्छन्, फलो गर्छन्, लाइक गर्छन्, कमेन्ट गर्छन्, अनि हामीले पैसा कमाउने है। ल, यसरी हामीले अनलाइनको माध्यमबाट पैसा पनि कमाउन सक्छौँ, ब्लग है। 12, an unsolicited email message sent to many recipient at once is known as virus, spam, threat. Unsolicited भनेको के हो त भन्दा अनाधिकृत है, अनाधिकृत इमेल। हामीले पठाएको भनेर त पठाएको होइन, त्यो इमेल खासमा इम्पोर्टेन्ट पनि होइन, हाम्रो लागि पनि होइन। त्यो इमेल के हो त भन्दा यत्तिकै हाम्रो मोबाइलमा धेरै, के अरे मोबाइलमा हाम्रो इमेलमा धेरै आइरहेको हुन्छ, त्यसलाई के भन्छ? स्पाम भनेर भन्छ है, spam email. Spam email check गर्नु होला, बेला बेलामा डिलिट पनि गर्नुपर्छ है। स्पाम इमेल चाहिँ बेला बेलामा डिलिट पनि गर्नुपर्छ। जस्तै मैले जिमेलमा गएर चाहिँ हेर्दैछु, जिमेल होइन, 3 लाइनमा थिचेर हेर्नुभयो भने यहाँनिर धेरै अप्सनहरू हुन्छ। त्यो मध्येमा मोरमा गएर हेऱ्यो भने यहाँनिर एउटा स्पाम भनेर आउँछ। स्पाम मेरोमा 9वटा स्पाम आइसकेको छ है। यो कहाँबाट आएको थाहै हुँदैन, हेर्नु नि, यो मान्छेलाई म नचिन्छु होइन, तर यत्तिकै आइरहेको हुन्छ। यस्तो अनधिकृत इमेलहरू ओपन गरेर हेर्ने काम पनि गर्नु हुँदैन भन्छ है, किनभने यो भित्र चाहिँ के त भन्दा त्यस्तो लिङ्कहरू हुन्छ, त्यो लिङ्कमा हामीले क्लिक गर्ने बित्तिकै हाम्रो पासवर्डहरू चाहिँ ह्याक गर्न सक्ने त्यो खालको चाहिँ के अरे लिङ्कहरू चाहिँ सेयर गरेको हुन्छ भन्छ। त्यसैले यिनीहरूलाई सकेसम्म के गर्ने, बेला बेलामा डिलिट फरएभर गरिदिने होइन। ल, त्यो भनेको स्पाम है। जङ्क इमेल, जङ्क भनेको जङ्क फुड भन्छ नि हामीले, junk food, junk email, फोहोर फुडहरू कि के अरे फोहोर इमेलहरू कि नचाहिने इमेलहरू कि है। ल, त्यो भनेको स्पाम, जङ्क इमेल भनेको पनि स्पाम हो होइन। ल, अब माध्यमिक तहमा सोधेका प्रश्नहरू हेर। माध्यमिक तह मावि खुला 78 सालमा सोधेको प्रश्न, the purpose of using ICT in education, शिक्षामा आइसिटी प्रयोग गर्नुको कारण के हो? अघिकै क्वेसन आयो नि, अघि चाहिँ के भनेको थियो, अडियो भिजुअल प्रयोग गर्दा के हुन्छ भनेको थियो। अडियो भिजुअल प्रयोग गर्दा चाहिँ लर्निङ आउटकम बढाउने थियो किन, सिकाइ उपलब्धि बढाउने थियो, टु इन्हान्स लर्निङ आउटकम भन्ने थियो। इङ्ग्लिसमा सोध्छ है प्रायः आइसिटीबाट क्वेसन। यहाँ चाहिँ आइसिटी प्रयोग गर्यो भने के हुन्छ भनेको छ। आइसिटी प्रयोग गर्नुको उद्देश्य पनि त्यही हो कि आइसिटीमा पनि त्यही भिडियो अडियो हुने त हो नि। के गर्छ यसले? Optimize learning outcome, optimize learning outcome. तर यहाँ तपाईँले माथिका सबै पनि देखिरहनु भएको छ। माथिका सबै नभएको भए चाहिँ अल अफ the above नभएको भए अप्टिमाइज लर्निङ आउटकम हुन्थ्यो। तर यहाँ हेर्नुहोस् त, विद्यार्थीलाई आकर्षण गर्ने हो नि, विद्यार्थी खुसी भएर पढ्छन्। Make a teaching learning interesting, शिक्षण सिकाइ क्रियाकलापलाई इन्ट्रेस्टिङ बनाइदिन्छ, इन्ट्रेस्टिङ बनाइदिन्छ, यो पनि हो। भनेपछि सबै हो, त्यसैले माथिका सबै चाहिँ हाम्रो यहाँ राइट हुन्छ कि। यदि माथिका सबै नहुने भयो भने के लाउने? अप्टिमाइज लर्निङ आउटकम। अप्टिमाइज भनेको बढाउने भनेको, सिकाइ उपलब्धि बढाउनु। Question 14, which of the following is considered as the brain of computer system? Computer system, which of the following is considered as a brain of computer system? कम्प्युटरको मस्तिष्क ब्रेन भनेर कुनलाई चिनिन्छ? कम्प्युटरको ब्रेन भनेर कुनलाई चिनिन्छ? माविमा सोधेको प्रश्न। Memory, CPU, control unit, ALU. Okay, यसको राइट एन्सर सिपियु। सिपियु, सिपियुको full form central processing unit. यसलाई ब्रेन वा हार्ट अफ कम्प्युटर भन्छ। यसमा तीनवटा कुराहरू हुन्छन् है, ख्याल गर्नु है। सिपियुमा तीनवटा भागहरू हुन्छन्। क्वेसन सोद्धा सिपियुमा तलको मध्ये के हुन्छ के हुँदैन भनेर सोध्छ। सिपियुमा तलको मध्ये के हुन्छ के हुँदैन भनेर सोध्छ। सिपियुमा तीनवटा भागहरू हुन्छ, control unit, arithmetic unit, memory unit. Control unit CU हुन्छ, एरिथमेटिक युनिट एएलयु हुन्छ, मेमोरी युनिट एमयु हुन्छ। त्योभन्दा बाहेक हुँदैन। कन्ट्रोल युनिट भनेको प्रशोधन गर्ने, नियन्त्रण गर्ने। एरिथमेटिक लजिक, लजिक भनेको लजिक लगाउने, ट्रिक लगाउने, हिसाब किताब गर्ने है। कम्प्युटरभित्र चाहिँ हिसाब किताब गर्नको लागि नभए त हामीले विभिन्न चाहिँ के त भन्दाखेरि डकुमेन्टहरू बनाउँदा हिसाब किताब गर्दा ट्याक्क मिल्छ नि, क्यालकुलेसन गर्छ नि होइन। त्यो केले गर्छ? एएलयुले गर्छ, एएलयुले गर्छ। गणितीय गणना तथा तार्किक कार्य गर्नको लागि एएलयु, ख्याल गर्नु होला, यो पनि सोध्न सक्छ। कम्प्युटरको सिपियुमा रहेको कुन एकाइले गणितीय गणना तथा तार्किक कार्य सम्पादन गर्छ भनेर सोध्छ, एएलयु है, एरिथमेटिक लजिक युनिटले त्यो काम गर्ने काम गर्छ है त। 15, which of the following software helps to detect computer viruses and avoid them? तलको मध्ये कुन सफ्टवेयरले हेल्प्स टु हेल्प गर्छ, टु डिटेक्ट, डिटेक्ट भनेको पत्ता लगाउनु, कम्प्युटर भाइरस पत्ता लगाउने काम गर्छ र एभोइड देम तिनीहरूले हटाउने काम गर्छ। कम्प्युटर भाइरसलाई पत्ता लगाएर तिनीहरूलाई हटाउने काम केले गर्छ? एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पाइवेयर। के हो त? यस, एन्टिभाइरस। एन्टिभाइरसले त्यसलाई हटाउने काम गर्छ, एन्टिभाइरसले हटाउने काम गर्छ है। 16, massive open online courses are recently and widely research in. Massive online class, व्यापक रूपमा अहिले चाहिँ ओपन अनलाइन क्लास, खुला रूपमा अनलाइन क्लासहरू भइरहेको छ। हामी पनि अनलाइन क्लास गरिरहेछौँ होइन, धेरैभन्दा धेरै। अहिले जुनसुकै ठाउँमा पनि अनलाइन क्लास छ, व्यापक रूपमा प्रयोग भइरहेको छ। र यो चाहिँ व्यापक रूपमा के केमा प्रयोग भइरहेको छ त?
डिस्ट्यान्ट एजुकेसन भनेको के हो त? दूर शिक्षामा, दूर भनेको शिक्षक घरमा बस्ने, विद्यार्थी घरमा बस्ने, आफू आफ्नो घरमा बस्ने, टाढैबाट पढ्ने। तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको साथीहरू हुनुहुन्छ होइन। म घरमा टाक्का चाहिँ बसिरहेको छु होइन, अनि तपाईँहरूलाई चाहिँ सहजीकरण गरिरहेको छु। यो के हो त? डिस्ट्यान्ट एजुकेसन हो। यो डिस्ट्यान्ट एजुकेसन, यो डिस्ट्यान्ट एजुकेसन है, दूर शिक्षा हो। यो दूर शिक्षामा एकदमै व्यापक रूपमा अहिले अनलाइन क्लासहरू भइरहेको छ है। 17, which of the following activities does not come under cyber crime? यो क्वेसन अघि पनि सोधेको थियो है, तलको मध्ये साइबर क्राइममा कुन पर्दैन भनेको थियो, फेरि यहाँ सोध्यो। तलको मध्ये कुन एक्टिभिटी डज not come भनेको, डज not come भनेको आउँदैन, अन्डर साइबर क्राइम, साइबर क्राइमभित्र आउँदैन, पर्दैन, कुन चाहिँ हो? सेन्डिङ फ्रडुलेन्ट इमेल मेसेज, नचाहिने इमेल मेसेजहरू चाहिँ अरूलाई पठाउनु, यो पनि साइबर क्राइम हो, यो पनि cyber crime. Stealing personal information, व्यक्तिगत विवरणहरू चाहिँ स्टिल गर्नु, स्टिल भनेको चोर्नु, यो पनि cyber crime. Sending threatening email, threaten भनेको के हो त? थ्रिटन भनेको धम्की, धम्कीपूर्ण इमेलहरू पठाउनु, यो पनि के हो त? साइबर क्राइम हो। तर ए नम्बरको होइन, किन? भ्युइङ अदर्स फेसबुक प्रोफाइल, अरूको फेसबुक प्रोफाइल हेर्ने without their consent, without their consent, उनीहरूको कन्सेन्ट भनेको उनीहरूको सल्लाह बिना है, पर्मिसन बिना, पर्मिसन बिना पनि हामीले फेसबुक प्रोफाइल हेर्छौँ त के हुन्छ त? बालेन शाहको मैले कतिपटक फेसबुक पेज हेरिरहेको हुन्छु, फेसबुक प्रोफाइल खोलेर के के हालेर रहेछ भने हेरिरहेको हुन्छु, अनि मलाई साइबर क्राइम लाग्छ? लाग्दैन। तपाईँहरूले कहिलेकाहीँ डिबी लामा सर भनेको को रहेछ फेसबुकमा हेरौँ है भनेर सर्च गरेर मेरो प्रोफाइल हेरिरहनु भयो होला, साइबर क्राइम लाग्छ? लाग्दैन। मैले तपाईँहरूको हेरिरहेको हुन्छ होला, साइबर क्राइम लाग्छ? लाग्दैन। ल, साइबर क्राइम होइन है यो चाहिँ, अरूको फेसबुक प्रोफाइल हेर्नु चाहिँ साइबर क्राइम होइन। 18, एजुकेसनल सफ्टवेयर इन्क्लुड, एजुकेसनल भनेको शिक्षण, शैक्षिक सफ्टवेयरमा शिक्षण सिकाइ क्रियाकलाप गर्न प्रयोग गर्ने सफ्टवेयरमा इन्क्लुड के के पर्छन्? ट्युटोरियल प्रोग्राम, ट्युटोरियल भनेको टिचिङ गर्ने, पढाउने प्रोग्रामहरू जस्तै जुम, गुगल मिट होइन, यो ट्युटोरियल प्रोग्राम हो, यो पनि पर्यो। सिमुलेसन प्रोग्राम यो पनि पर्यो। म्याथमेटिकल प्रोग्राम यो पनि पर्यो। अल अफ the above छ, all of the above right answer, all of the above right answer होइन, यसको त अल अफ the above भइहाल्यो, यो चाहिँ all of the above right भयो है। Question number 19, which of the following is a learning management system? Which of the following is a learning management system? LMS, सर्टकटमा LMS भन्छ है, LMS, learning management system, LMS। तलको मध्ये कुन चाहिँ LMS हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो, सिक्ने एउटा सिस्टम। अब यो माइक्रोसफ्ट वर्ड त सिक्नको लागि होइन, यो त टाइपिङ गर्ने हो, डकुमेन्टहरू बनाउने। माइक्रोसफ्ट टिम भनेको चाहिँ यसै गरी जुम मिटिङ हो। जुम मिटिङलाई हामीले LMS learning management system भन्दैन कि, लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको गुगल क्लासरुम। हेर्नु है, लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको गुगल क्लासरुम। तपाईँले गुगल क्लासरुममा हेर्नुभयो भने मैले सबै मेटेरियललाई एकदमै व्यवस्थित तरिकाले एकाइ 1, एकाइ 2, एकाइ 3 होइन, त्यसरी राखेको छु नि। हो, यसरी राख्न सक्ने, यसरी राख्न मिल्नेलाई के भन्छ? लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छ कि। यो गुगल क्लासरुम भनेको एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम है। त्यस्तै मुडल है, मुडल पनि लर्निङ म्यानेजमेन्ट सिस्टम हो। तर यो जुमहरू होइन, जुममा चाहिँ हामीले डिस्कस गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने चाहिँ हो, तर कोर्स कन्टेन्टलाई राम्रोसँग व्यवस्थापन गरेर राखेर चाहिँ के त राख्ने सिस्टम चाहिँ होइन कि। त्यसैले मुडल भन्ने यसको राइट एन्सर है, मुडल। मुडल लर्निङ म्यानेजमेन्ट सिस्टमबाट पनि बारम्बार क्वेसन आइरहेको छ है, ख्याल गर्नुहोला। Moodle is one of the type of LMS, learning management system. 20, how many nibble equals to 1 byte? How many nibbles equal to 1 byte? 1 बाइटमा कति निबल हुन्छ? 1 बाइटमा कति निबल हुन्छ? 4 nibble, 8 nibble, 1 nibble, 2 nibble.
1 बाइटमा कति निबल हुन्छ? अरूको प्रोफाइल नै के हेर्नु यत्रो, ए तालचा लगाएको हुन्छ भन्नुभयो है। लक गरेको हुन्छ होइन, अहिले त सबैले लक गर्छन् होइन। ल, how many nibble equals to 1 byte? 1 बाइटमा कति निबल हुन्छ? यसको राइट एन्सर 2 निबल। 1 बाइटमा 2 निबल हुन्छ। 1 बाइटमा 2 निबल हुन्छ है। 1 बाइटमा 2 निबल हुन्छ। यो डाटा स्टोरिङहरू सोधिरहेछ है, प्राय ख्याल गर्नु होला। यो डाटा स्टोरिङ क्यापासिटी भन्ने हुन्छ नि, योहरू पनि सोधिरहेको हुन्छ है। सबभन्दा ठुलो पिबी भन्ने हुन्छ होइन, तर त्यो पिबी हामीले पढिरहनु परेन। टिबी, टेराबाइट, टेराबाइट ठुलो, जिगाबाइट त्योभन्दा सानो, एमबी त्योभन्दा सानो, केबी त्योभन्दा सानो, बाइट त्योभन्दा सानो, निबल त्योभन्दा सानो। सबभन्दा सानो के रहेछ? बिट रहेछ। सबभन्दा ठुलो टिबी, पिबी पनि हो, त्योभन्दा अझ ठुलो। सबभन्दा सानो चाहिँ बिट हो, बिट। सबभन्दा सानो कुन हो? बिट हो। क्वेसन सोध्न सक्छ है, सबभन्दा सानो मेमोरीको युनिट कुन हो, क्यापासिटी युनिट भन्यो भने बिट। भ्यालु पनि सम्झिनु होला, 1 टेराबाइटमा 1024 जिबी हुन्छ, 1 जिबीमा 1024 एमबी हुन्छ, 1 एमबीमा 1024 केबी हुन्छ है, 1 केबीमा 1024 बाइट हुन्छ, 1 बाइटमा 2 निबल हुन्छ, 1 बाइटमा 2 निबल हुन्छ, 1 निबलमा 4 बिट हुन्छ, 1 निबलमा 4 बिट हुन्छ, 1 बाइटमा 2 निबल, 1 निबलमा 4 बिट, 1 बाइटमा 8 बिट अर 2 निबल। यसरी चाहिँ यो भ्यालुहरू पनि सम्झिनु है। ल, अब 79तिर जाउँ। अब भर्खर 79मा पुगिरहेछ हामी है, कहिले पुग्नु 80मा? 2079मा लाइसेन्समा सोधेको प्रश्न, अध्यापन अनुमति पत्रमा सोधेको प्रश्न हेरौँ। एक्सेलमा गणितीय क्रिया अन्तर्गत गुणन गर्न प्रयोग गरिने चिन्ह कुन हो? गुणनको लागि स्टेक, स्टेरेक, स्ल्यास, इन्टु, ह्यास कुन प्रयोग गरिन्छ? अब इन्टु भन्ने हुँदैन त्यहाँ, गुणन गर्नु पर्यो भने पनि इन्टु नगरिकन यो एस्टेरिक भन्ने चाहिँ प्रयोग गर्छौँ, स्टार भन्ने प्रयोग गर्छौँ, स्टार। केही फर्मुलाहरू, केही कुराहरू हेरौँ माइक्रोसफ्ट एक्सेलको है। माइक्रोसफ्ट एक्सेल भनेको के हो त? हिसाब किताब गर्न मिल्ने, त्यसैले यहाँ चाहिँ फर्मुलाहरू प्रयोग गर्नुपर्छ। फर्मुलाको सुरुवात केबाट हुन्छ? क्वेसन सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट। माइक्रोसफ्ट एक्सेलमा फर्मुलाको सुरु केबाट हुन्छ? बराबरबाट हुन्छ। फर्मुलाको सुरु जहिले पनि केबाट सुरु हुन्छ? बराबरबाट हुन्छ है। जोडको लागि के गर्छौँ? प्लस, घटाउको लागि माइनस, गुणनको लागि एस्टेरिक, स्टार, भागको लागि स्ल्यास, प्रतिशतको लागि पर्सेन्टेज, ख्याल गर्नुहोला। अनि सम फङ्सन, सम भनेको जोड्नु पर्यो भने कुन फङ्सन प्रयोग गरिन्छ? सम फङ्सन प्रयोग गरिन्छ। सम भनेको जोड्नु है, जोड्नु पर्यो भने सम फङ्सन बराबर सम A1 A4 गऱ्यो भने A1 देखि A4 सम्मको सबै जोडिन्छ। ल 22, शिक्षक र सिकारुले सिक्न र सिकाउनको लागि प्रयोग गरिने प्रचलित गुगल टुल कुन हो? गुगलले दिएको टुल कुन हो? शिक्षक र सिकारुले सिक्न र सिकाउन, मैले तपाईहरुलाई सिकाउनको लागि त्यहाँ राखेको छु, तपाईहरुले सिक्नको लागि प्रयोग गर्नुहुन्छ, के होला? हेर्नु त, यो हो नि गुगल क्लासरुम, गुगल क्लासरुम हैन, गुगल क्लासरुम छ नि यहाँ, गुगल क्लासरुम। गुगल क्लासरुमबाट पनि क्वेसन सोध्यो, हेर्नु है, सिक्न र सिकाउन प्रयोग गरिने के रहेछ? Google Classroom. 23, which of the following is a not a search engine? Which of the following is a not search engine? सोधिरहन्छ, search engine भनेको कुन होइन? सर्च इन्जिन भनेको खोज्ने ठाउँ, सर्च गर्ने ठाउँ है। हामी गुगलमा खोज्छौँ, गुगल गर न, गुगल खोज न भन्छ नि, त्यो गुगल भनेको सर्च इन्जिन हो। यो पनि सर्च इन्जिन। yahoo.com मा पनि तपाईँले खोज्न सक्नुहुन्छ, यो पनि सर्च इन्जिन। bing.com मा पनि तपाईँले खोज्न सक्नुहुन्छ, यो पनि सर्च इन्जिन हो। तर यो विन्डोज भनेको सर्च इन्जिन होइन, यो चाहिँ अपरेटिङ सिस्टम हो, ओएस हो। विन्डोज भनेको चाहिँ अपरेटिङ सिस्टम ओएस हो है, ओएस हो। ल, अब यहाँ हेर्नुहोस्, सर्च इन्जिनमा के के पर्छ? सर्च इन्जिन भनेको त्यस्तो ठाउँ जहाँ हामी we search or find, हामी सर्च गर्छौँ with the help of browser.
For example Google, Bing, Yandex, Naver, DuckDuckGo, ask.com, यो सबै हामी सर्च गर्ने ठाउँहरू, सर्च इन्जिन हो। ब्राउजर भनेको चाहिँ फेरि सर्च इन्जिनमा सर्च गर्नलाई सहयोग गर्ने एप्लिकेसन हो यो चाहिँ, एप्लिकेसन हो यो चाहिँ है। इन्टरनेटको मद्दतले वेबसाइटको सामग्री हेर्न प्रयोग गरिने सफ्टवेयर वा एप्लिकेसन चाहिँ के हो त? ब्राउजर हो। जस्तै क्रोम, मोजिला फायरफक्स चलाउनुहुन्छ नि है, क्रोम ब्राउजर चलाउनुहुन्छ नि। जस्तै केही कुरा सर्च गर्नु पऱ्यो भने कहाँ जानुहुन्छ? क्रोममा जानुहुन्छ नि होइन? हो, त्यो Chrome, Mozilla Firefox, Opera Mini पनि प्रयोग गर्नुहुन्छ कतिजनाले है। Safari, Netscape, Internet Explorer, Transient Traveller, यो सबै के हो त भन्दा वेब ब्राउजर। वेब ब्राउजर र सर्च इन्जिनबाट क्वेसन आइरहन्छ है, ख्याल गर्नु होला। अब इमेल चलाउनको लागि प्रयोग गर्ने सफ्टवेयरहरू पनि छ, इमेल ब्राउजर भन्छ। इमेल ब्राउजरमा चाहिँ जिमेल भनेको एउटा इमेल ब्राउजर हो, Hotmail, Microsoft Outlook Express, Yahoo होइन, योहरू चाहिँ सबै के हो त भन्दा इमेल ब्राउजर हो। यिनीहरू पनि तपाईँहरूले पढ्नु होला है। ल 24, formula in Excel starts with equals to slash minus F. Formula केबाट सुरु हुन्छ भनेको है, फर्मुला केबाट सुरु हुन्छ? अघि भर्खर हामीले पढाइ होइन र? फर्मुला केबाट सुरु हुन्छ? Formula in Excel starts with yes equals to, बराबरबाट सुरु हुन्छ। फर्मुला जहिले पनि बराबरबाट सुरु हुन्छ, ख्याल गर्नु। 25, इमिसबाट फेरि सोध्यो। IMIS is an information system used for managing information related to. IMIS चाहिँ एउटा त्यस्तो प्रणाली हो जुन विभिन्न विवरणहरू, तथ्याङ्कहरूलाई व्यवस्थापन गर्नको लागि प्रयोग गरिन्छ। कहाँ कहाँ प्रयोग गरिन्छ? अल युनिभर्सिटी नेपाल, नेपालको सबै विश्वविद्यालयमा, त्रिभुवन युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालयमा, अल स्कुल इन नेपाल, नेपालको सबै विद्यालयहरूमा, all school and university Nepal, नेपालका सबै विद्यालय र विश्वविद्यालयहरूमा कहाँ प्रयोग गरिन्छ? ल भन्नुहोस् त। यो युनिभर्सिटीमा, विश्वविद्यालयमा प्रयोग नै गर्दैन। यो भनेको विश्वविद्यालयमा प्रयोग हुँदैन, यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन। अब यहाँ डी किन हुँदैन भन्दा अल स्कुल त ठिकै हो, तर युनिभर्सिटी भनेको भएर यो पनि मिल्दैन। सो हाम्रो अप्सन नम्बर सी चाहिँ हो, स्कुल चाहिँ हो। यो इमिस भनेको 1 देखि 12 कक्षासम्मका, 1 देखि 12 कक्षासम्मको विद्यालय तहका तथ्याङ्कहरूलाई व्यवस्थापन गर्नको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्माण गरेको र व्यवस्थापन गरेको एउटा सिस्टम हो, प्रणाली हो इमिस भनेको। So all school in Nepal. अब निम्न माध्यमिक तह खुलामा सोधेका प्रश्न हेरौँ। What is ChatGPT? तपाईँले च्याट जिपिटी चलाउनुहुन्छ? What is ChatGPT? ChatGPT video sharing in platform, video share गर्ने प्लेटफर्म हो कि, सर्च इन्जिन हो कि, ल्याङ्ग्वेज मोडल हो कि, आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट हो त? Right answer is artificial intelligence chatbot. AI भनेको त सुन्नु भएको छ नि है। एआई भनेको मानिस जस्तै मानिसले बनाएको आर्टिफिसियल कृत्रिम बुद्धिमान मेसिन वा सिस्टम प्रणाली है, त्यसलाई के भन्छ? एआई भन्छ, रोबोट भन्छ नि हामीले त्यस्तै है। चलाउनु भएको छ एआई चलाउनु भएको छ च्याटबोट, च्याट जिपिटी पक्कै चलाउनु भएको छ है। च्याट जिपिटीमा तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ, हेलो के छ, उताबाट हाई ठिक छ, तपाईँको हालखबर के छ भन्छ। त्यो मान्छे होइन है, त्यो भनेको चाहिँ मान्छे जस्तै बुद्धिमान एउटा सिस्टम हो, प्रणाली हो है। नेपालको राजधानी कुन हो थाहा छ तपाईँलाई भन्यो भने भनिदिन्छ है। तामाङबाट सोध्यो भने यो चाहिँ अलि बुझेन मैले, यो तामाङ भाषा हो कि जस्तो लाग्छ तर मैले बुझिनँ भन्छ होइन। हिन्दीबाट सोध्नु भयो भने हिन्दीबाटै एन्सर दिन्छ, चाइनिजबाट सोध्नुभयो चाइनिजबाटै एन्सर दिन्छ। त नेपालको तामाङ भाषा अरू अरू भाषाहरू चाहिँ अलिकति त्यति रिकग्नाइज गर्दैन, बुझ्दैन उनीहरूले होइन। उनीहरूले भन्नाले त्यो च्याटबोटले है, सिस्टमले, त्यो चाहिँ च्याट जिपिटी भन्छ। धेरै एड आउँछ भन्नुभएको छ, तपाईँले कुन कुन चाहिँ एप्लिकेसन डाउनलोड गर्नुभयो है? ओपन एआई भन्ने कम्पनीको चाहिँ च्याट जिपिटी एप डाउनलोड गर्नु होला, त्यसमा चाहिँ त्यस्तो देखिँदैन। Which is the best way to set secured password in email? इमेलमा हामीले सेक्युर्ड भनेको सुरक्षित, सबैभन्दा सुरक्षित पासवर्ड सेट गर्ने बेस्ट वे, राम्रो तरिका, उत्तम तरिका कुन हो? युज ओन्ली लेटर, अक्षर मात्र प्रयोग गर्ने होइन। युज लेटर एन्ड नम्बर, अक्षर र अङ्क प्रयोग गर्दा हुन्छ होइन। युज विथ लेटर, अक्षर पनि प्रयोग गर्ने, नम्बर पनि प्रयोग गर्ने, अनि विभिन्न symbol at the rate, dot, hash, विभिन्न सिम्बलहरू पनि प्रयोग गर्ने। त्यसैले हाम्रो सी चाहिँ राइट हो, होइन त? ल अब 27, Microsoft Excel is not used for. Microsoft Excel is not used for data analysis, word processing, accounting, preparing marksheet. Microsoft Excel के को लागि प्रयोग गरिन्छ? Not for है, not use गरिँदैन। डाटा एनालाइसिस, डाटाको विश्लेषण गर्न, त्यो पनि हो। एकाउन्टिङ भनेको एकाउन्टिङ गर्न होइन, हिसाब किताब हुन्छ, मार्कसिट बनाउन पनि हो। तर वर्ड प्रोसेसिङको लागि चाहिँ होइन। वर्ड प्रोसेसिङको लागि चाहिँ अक्षरहरू लेख्न, टाइप गर्न चाहिँ माइक्रोसफ्ट वर्ड हो है, माइक्रोसफ्ट वर्ड हो है। वर्ड प्रोसेसिङको लागि चाहिँ माइक्रोसफ्ट। जिपिटीमा च्याट धेरै एड आउँछ। मेरो बिहे कहिले हुन्छ भनेको के के पो भन्यो भन्नुभएको छ है। केटा बोल्छ, बोल्दो रहेछ भन्नुभएको छ। अब बिहे भइसकेकोहरूले सोध्नु भएपछि त्यस्तै भन्ने हो होइन। ओके, अब अर्कोमा जाउँ। ए यो वर्ड प्रोसेसिङ, वर्ड के अरे प्रेजेन्टेसन, स्प्रेडसिटहरूको बारेमा पनि सरसर्ती हेरौँ है। वर्ड प्रोसेसिङ सफ्टवेयरमा Microsoft Word, WordPad, Word Perfect, Word Star, सबै वर्ड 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 भएकोहरू आउँछ है। यसले के गर्छ भन्दा विभिन्न लेख रचनाहरू, पुस्तकहरू, पत्रिकाहरू, कार्डहरू, विज्ञापनहरू, चिठीहरू लेख्नु पर्यो भने यो प्रयोग गरिन्छ। यहाँबाट क्वेसन मलाई के आउँछ जस्तो लाग्छ भने तपाईँले अभिभावकहरूलाई चिठी लेख्नु परेमा तलको मध्ये कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ आउँछ जस्तो लाग्छ मलाई है। चिठी पत्र लेख्नु पर्यो भने के प्रयोग गरिन्छ? यही वर्ड प्रोसेसिङ सफ्टवेयर अन्तर्गतको माइक्रोसफ्ट वर्ड प्रयोग गर्नुहुन्छ होइन त? माइक्रोसफ्ट वर्ड चिठी पत्र टाइप गर्न है। अनि अर्को यहाँबाट क्वेसन आयो भने तपाईँले विद्यार्थीहरूलाई दिनुपर्ने परीक्षाको प्रश्नपत्रहरू टाइप गर्न, प्रश्नपत्र बनाउन कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ, क्वेसन बनाउन कुन सफ्टवेयर भन्यो भने त्यो पनि माइक्रोसफ्ट वर्डै हो, त्यो चाहिँ सोध्छ जस्तो लाग्छ। अर्को स्प्रेडसिट सफ्टवेयरबाट सोध्ने भनेको चाहिँ हिसाब किताब गर्ने, मार्कसिट तयार गर्ने, चार्ट ग्राफ बनाउने, यहाँबाट सोध्यो भने चाहिँ माइक्रोसफ्ट एक्सेल सोध्छ है। माइक्रोसफ्ट एक्सेल विद्यार्थीको मार्कसिट तपाईँले केमा बनाउनुहुन्छ? माइक्रोसफ्ट एक्सेलमा है। विद्यार्थीको प्राप्त भएको नतिजाको विश्लेषण केमा गर्नुहुन्छ? विश्लेषण गर्ने भनेको प्रतिशत निकाल्ने, पास फेल निकाल्ने होइन, त्यो सबै केमा हुन्छ? माइक्रोसफ्ट एक्सेलमा हुन्छ। अर्को प्रेजेन्टेसन सफ्टवेयर, यसलाई पावर पोइन्ट भन्छ। यो पावर पोइन्टमा चाहिँ तपाईँले के बुझ्नुपर्छ, यहाँबाट के सोध्न सक्छ भन्दा अडियो भिजुअल सामग्रीहरू विभिन्न स्लाइडहरू बनाई प्रोजेक्टरमा जोडेर कक्षामा पढाउनका निमित्त कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ भन्छ, माइक्रोसफ्ट पावर पोइन्ट। विद्यार्थीलाई कक्षामा पढाउनको निमित्त प्रयोग गर्ने माइक्रोसफ्ट पावर पोइन्ट है। शिक्षक तालिम सञ्चालन गर्दा तलको मध्ये कुन सफ्टवेयर महत्त्वपूर्ण हुन्छ भन्न सक्छ। तालिममा पनि पावर पोइन्ट नै लगाउने, स्लाइड बनाउने होइन। ल, यसरी चाहिँ क्वेसनहरू हामीलाई सोध्न सक्छ है। 28, which of the following tools is used by teacher to share thought, idea and experience? दुई पटक सोधेको क्वेसन हेर्नु त, अघि पनि सोधेको थियो। तलको मध्ये कुन चाहिँ टुल प्रयोग गर्छ शिक्षकले के गर्नलाई? आफ्नो विचार, आफ्नो आइडिया, आफ्नो अनुभवहरूलाई सेयर गर्नलाई कुन टुल प्रयोग गर्छ अरे? अघि पनि आइसकेको थियो, अघि पनि आइसकेको थियो होइन। ब्लग है। 29, what is Google Classroom? Google Classroom भनेको के हो? गुगल क्लासरुम भनेको के हो? रिप्लेसमेन्ट अफ कन्भेन्सनल स्कुल, परम्परागत विद्यालयको विस्थापन, अनलाइन स्कुल, अनलाइन स्कुल त्यो स्कुल हो त, क्लासरुम हो कि स्कुल होइन? त्यही भएर यो चाहिँ के हो त भन्दा वेब बेस्ड लर्निङ प्लेटफर्म हो, इन्टरनेटमा आधारित सिकाइ थलो, सिक्ने थलो हो, सिक्ने ठाउँ हो त्यो भनेको है। ओके, ल ल प्रावि खुला 2079 सोधेको प्रश्न, तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनेर चिनिन्छ? दुई पटक सोध्यो, अघि पनि सोधेको थियो होइन।
कम्प्युटरको मस्तिष्क भनेर केलाई चिनिन्छ? CPU, central processing unit. 31, कम्प्युटरमा सङ्गीत सुन्नको लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ? सङ्गीत सुन्नको लागि तलको मध्ये कुन डिभाइस आवश्यक छ? Music card, video card, data card, sound card, music card. Music card भन्ने त्यसो देखिँदैन बजारतिर होइन, खोज्यो भने त्यो आवाज सुन्न, गीत सुन्नको लागि प्रयोग गर्ने साउन्ड कार्ड हो। म्युजिक कार्ड भन्ने चाहिँ त्यति चलन चल्तीमा प्रयोग नगर्ने रहेछ। कोही कोहीले त्यही सामानलाई साउन्ड कार्ड, त्यही सामानलाई म्युजिक कार्ड पनि भन्दो रहेछ। त साउन्ड कार्ड बढी प्रयोग हुने भएर चाहिँ, बढी भन्ने भएर त्यसलाई साउन्ड कार्डै भन्न सक्छौँ हामीले। त्यसरी कहिलेकाहीँ चाहिँ कन्फ्युजिङ कुरा पनि सोध्छ है। 32, देखाएका मध्ये कुन सफ्टवेयर प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? यही सोधे नि त है। अडियो भिजुअलको माध्यमबाट कक्षामा पढाउन, प्रेजेन्टेसन बनाएर पढाउन के प्रयोग गर्नुहुन्छ भने Microsoft Word, Microsoft Excel, Microsoft Access, PowerPoint. के प्रयोग गर्नुहुन्छ? पावर पोइन्ट प्रयोग गर्नुहुन्छ होइन। ल, मैले यो पनि तपाईँहरूले अघि भनिसकेको छु, यो यसलाई मैले टाइम लगाइनँ। तल जाउँ। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? मिलाएर, दुइटैले मिलाउने, परम्परागत पनि आधुनिक पनि दुइटैले मिलाउने। ब्लेन्डेड है, ब्लेन्डेड लर्निङ, हाइब्रिड लर्निङ, मिलाएको है, ब्लेन्ड गरेको वा हाइब्रिड गरेको है, हाइब्रिड। 34, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता। यो मैले गरिनँ। ल, किन गरिनँ? यो चाहिँ खासमा क्वेसन एन्सर यो हो होइन। यो मैले किन गरिनँ भन्दा यो तपाईँहरूलाई छ नि मुलुकी अपराध संहिता तपाईँहरूले पढ्नु पर्दैन है, मुलुकी अपराध संहिता पढ्नु पर्दैन, साइबर क्राइमको जुन साइबर कानुनहरू छ होइन त्योहरू पनि हेर्नु पर्दैन है, लाइसेन्सको लागि सोध्दैन। यो हाम्रो निमावि खुलामा सोधेको प्रश्न हो, यो निमावि खुलामा है। यो मैले गरिनँ, टाइम त्यतिकै किन वेस्ट गर्नु है। अर्कोमा जाउँ। Information and communication technology in school provide an opportunity to teacher to transform their practice by providing them. ICT प्रयोग गर्दा, विद्यालयमा आइसिटी प्रयोग गर्दा के हुन्छ? Improved educational content, effective teaching and learning method, interactive educational material, सबै ठिक छ है। अल अफ the above भएपछि अल अफ the एबभमा टिक लाउने, कति सजिलो। 36, an approach to education that combine online educational material and opportunities for interaction online with traditional. Online पनि ट्रेडिसनल पनि, अघि भर्खर परम्परागत र आधुनिक दुईटालाई मिलाउँदा के हुन्छ भनेको थिएँ नि, आधुनिक र परम्परागत दुइटैलाई मिलाएर पढाउनु के हो त? ब्लेन्डेड वा हाइब्रिड भनेको थिएँ नि। हो, यहाँ पनि online, combine online plus traditional, traditional भनेको परम्परागत, अनलाइन भनेको अहिलेको आधुनिक, दुइटै हाइब्रिड हो, हाइब्रिड लर्निङ। यो पनि हाइब्रिडवाला पनि दुई पटक सोध्यो। 37, dot dot refers to exploring the opportunities, sorry, appropriate and ethical behavior. Ethical behavior भन्ने बित्तिकै कुन हो त? अब अनलाइनमा, अनलाइन वातावरणमा चाहिँ अथवा डिजिटल मिडिया प्लेटफर्ममा चाहिँ काम गर्दाखेरि इथिकल बिहेभियर फलो गर्नु, त्योसँग सम्बन्धित कुन हो त? साइबर इथिक्स, साइबर नीति है, साइबर इथिक्स, इथिकल भन्ने बित्तिकै cyber ethics. 38, a set of practice, organization and individual perform regularly to maintain the health and security of user, device, network and data. आफूले प्रयोग गर्ने डिभाइसको, नेटवर्क, डाटाको र आफैको प्रयोग गर्ने व्यक्ति आफैको हेल्थ र सेक्युरिटीलाई मेन्टेन गर्ने है, अ सेट अफ प्र्याक्टिस कुन हो त? Cyber hygiene. Health भन्ने बित्तिकै हाइजिन भन्नु पर्यो है त, हेल्थ भन्ने बित्तिकै हाइजिन, साइबर हाइजिन। यसको राइट एन्सर साइबर हाइजिन है, cyber hygiene. 39, text styling features of Microsoft Word. Microsoft वर्डमा text styling features तलको मध्ये कुन हो? Word color, word art, word font, word fill. Text styling features, टेक्स्टलाई चाहिँ एकदमै राम्रो स्टाइल दिने त्यो फिचर्सलाई के भन्छ? Word art, word art, word art है। टेक्स्ट स्टाइलिङ फिचर्स भनेको वर्ड आर्ट हो। टेक्स्ट स्टाइलिङ फिचर्स भनेको वर्ड आर्ट। अब माध्यमिक तहको लाइसेन्स 2080मा सोधेको प्रश्न हेरौँ।
मावि लाइसेन्स 2080 मा सोधेको प्रश्न, कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छ। हेर्नु है, कम्प्युटरबाट के गर्न चाहन्छ? विश्लेषण गर्न चाहन्छ। अब विश्लेषण गर्नको लागि कुन प्रयोग गरिन्छ? विश्लेषण गर्ने सफ्टवेयर कुन हो? पाई चार्ट, बार ग्राफ, गुणात्मक विश्लेषण, स्प्रेडसिट गणना। के प्रयोग गरिन्छ? हो, स्प्रेडसिट प्रयोग गर्ने हो है। स्प्रेडसिट सफ्टवेयरमा के हुन्छ भनेको थियो अघि भर्खरै, गुणात्मक विश्लेषण कहाँबाट आयो थियो? त्यो चुजै गर्ने होइन। यो स्प्रेडसिट सफ्टवेयर भनेको चाहिँ विभिन्न तथ्याङ्कको विश्लेषण गर्न, नतिजाको विश्लेषण गर्न। अब त्यो विश्लेषण गर्दा पाई चार्ट पनि बनाउन मिल्छ, त्यसमा बार ग्राफ पनि बनाउन मिल्छ, यो सबै आउँछ। त्यसैले डी नम्बरको हाम्रो राइट हो। माइक्रोसफ्ट एक्सेलमा चाहिँ तथ्याङ्कहरूको विश्लेषण गर्न सकिन्छ। 41, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसमा अनलाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी कसको हुन्छ? ल भन्नुहोस्। इमिसमा चाहिँ अनलाइनमा डाटा इन्ट्री गर्ने, डाटा इन्ट्री गर्ने भनेको विद्यालयको विवरणहरू चढाउने, विद्यार्थीको विवरण, विद्यालयको विवरण, शिक्षकको विवरण इन्ट्री गर्ने कसले गर्छ ल भन्नुहोस्? विद्यालय आफैले गर्ने होइन? हो, विद्यालय आफैले इन्ट्री गर्ने काम गर्छ। ल, केही भूमिकाहरू हेरौँ। निर्माण तथा व्यवस्थापन गर्ने कसले? इमिस निर्माण कसले गरेको? इमिस व्यवस्थापन कसले गर्ने? इमिस व्यवस्थापन गर्ने भनेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, छोटकरीमा CEHRD। इमिसको व्यवस्थापन गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है। इमिस कहाँ लागू भएको छ? देशका सबै प्रकारका विद्यालयमा लागू भएको छ है। इमिसमा डाटा इन्ट्री गर्ने तल्लो तह कुन हो त? तथ्याङ्क प्रविष्ट गर्ने, प्रतिवेदन सम्प्रेषण गर्ने कुन हो त भन्दा विद्यालय हो, विद्यालय हो। ल, इमिसको व्यवस्थापन गर्ने चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यहाँ हेर्नुहोस् है, स्थानीय तह र विद्यालयले डाटा इन्ट्री गर्ने काम गर्छ। तथ्याङ्क प्रविष्ट कसले गर्छ भन्यो भने अप्सन नम्बर एमा विद्यालय, अप्सन नम्बर बीमा स्थानीय तह, अप्सन नम्बर डीमा स्थानीय तह र विद्यालय दुवै छ भने कुनमा लाउनुपर्छ? दुवैमा लाउनुपर्छ, दुवैमा लाउनुपर्छ, दुवैले इन्ट्री गर्ने हो। तर दुवै भन्ने छैन, स्थानीय तह वा विद्यालय छ भने त्यसमा टिक लाउने है। अनि दुइटै छुट्टा छुट्टै छ भने भन्नु होला, त्यस्तो हुँदै हुँदैन, किनभने दुइटैले प्रविष्ट गर्ने हो, त्यसरी क्वेसन दिँदै दिँदैन, त्यसरी क्वेसन दियो भने रङ हुन्छ। 42, विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकलाई सबैभन्दा प्रमुख चुनौती भनेको समस्या कुन हो? ल भन्नु त। विद्यालयमा पढाउँदाखेरि आइसिटी प्रयोग गर्नको लागि शिक्षकलाई चुनौती छ, समस्या छ। के समस्या छ त? विद्यार्थीमा प्रयोगको तत्परता, विद्यार्थी तत्पर नहुनु। विद्यार्थी तत्पर नहुनु भने त्यो समस्या भन्न मिल्छ? तत्पर बनाउने काम त शिक्षकको हो, यो त गलत। हार्डवेयरको व्यवस्थापन, सफ्टवेयरको प्रबन्ध, डिजिटल कन्टेन्टको तयारी। हार्डवेयर नै छैन कि, पहिलो त कम्प्युटर, ल्यापटप होइन, त्यो नै छैन भन्न सक्छौँ है। हार्डवेयर नै छैन, हार्डवेयर नहुनु, हार्डवेयरको व्यवस्थापन नहुनु भन्छौँ है, हार्डवेयरको व्यवस्थापन नहुनु। अनि बल्ल बल्ल हार्डवेयरको व्यवस्थापन भयो भने बल्ल के त भन्दा डिजिटल कन्टेन्ट तयारी गर्न नसक्नु। पहिलो भनेको चाहिँ हार्डवेयरको व्यवस्थापन नहुनु है। निमावि लाइसेन्स 2080 मा सोधेको प्रश्न, जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलको मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट र ग्राफहरूको सिकाइ सहजीकरण गर्दा तलको मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गर्नुहुन्छ? Microsoft Word, Microsoft Excel, OneNote, Microsoft TV. Pie chart बनाउने, ग्राफ बनाउने भनेको के हो त? गुणन, जोड, घटाउ भनेको हिसाब हो। हिसाब किताब गर्न के प्रयोग गरिन्छ? एक्सेल, माइक्रोसफ्ट एक्सेल प्रयोग गरिन्छ। ल, यो Microsoft Excel, Microsoft Word, Microsoft power पोइन्टबाट धेरै क्वेसन सोधिरहेको छ, त्यसैले यो पार्ट चाहिँ तपाईँहरूले पढ्नु होला है राम्रोसँग। 44, तलको मध्ये कुन वेब ब्राउजर होइन? ब्राउजर कुन होइन? युट्युब ब्राउजर हो कि Mozilla, Chrome, Internet Explorer? Mozilla पनि ब्राउजर हो, क्रोम पनि ब्राउजर हो, इन्टरनेट एक्सप्लोरर पनि ब्राउजर हो, तर युट्युब ब्राउजर होइन। युट्युब चाहिँ ब्राउजर होइन, युट्युब ब्राउजर होइन है। ल, वेब ब्राउजरमा के के पर्छ यहाँ हेर्नुहोस् है। Firefox, Chrome, Opera Mini, Safari, Netscape, Internet Explorer, Traveller होइन, योहरू सम्झिनु होला। 45, which of the following device uses positional notation to represent decimal number? है, पोजिसनल नोटेसन भनेको हाम्रो के त भन्दाखेरि एक, दस, सय भनेर हामीले भन्छौँ नि, स्थानमान तालिका, स्थानमान विवरण, स्थानमान तालिकाको लागि कुन प्रयोग गर्न सकिन्छ भनेको छ। एबाकस देख्नु भएको छ। एबाकस भनेको सानो सानो क्लासमा चाहिँ विद्यार्थीहरूलाई एक, दस, सय भनेर पढाउनु पर्यो भने एबाकस प्रयोग गर्ने। मावि खुला 80मा सोधेको प्रश्न, the primary goal of using ICT in education, शिक्षामा आइसिटी प्रयोग गर्नुको उद्देश्य। 3 पटक सोधेको क्वेसन है, 3 पटक दोहोरिसकेको छ। आइसिटी प्रयोग गर्नुको उद्देश्य के हो त? Reduce digital divide, increase revenue of government, improve educational outcome, impress teachers and student. जहिले पनि आउटकम भन्ने हेर्नुपर्छ है। आउटकम भनेको उपलब्धि हो, सिकाइ उपलब्धि, शिक्षण सिकाइ उपलब्धि सुधार गर्न, शिक्षण सिकाइ उपलब्धि बढाउन, अभिवृद्धि गर्नको लागि नै मुख्य रूपमा हामीले आइसिटी प्रयोग गर्छौँ, अडियो भिजुअल कन्टेन्टहरू प्रयोग गर्छौँ। 48, is the smallest unit of data in computer. यही क्वेसन फेरि सोधे हेर्नुहोस् त। सबैभन्दा सानो युनिट कुन हो? डाटा स्टोरिङको लागि सबभन्दा सानो युनिट कुन हो? डाटा स्टोरिङको लागि सबभन्दा सानो युनिट कुन हो? बाइट, निबल, बिट, किलोबाइट कुन होला? ओके, सबभन्दा सानो बिट हो है, बिट हो, सबभन्दा सानो बिट है त, bit. 49, which of the following is a cloud storage used in ICT based teaching? तलको मध्ये क्लाउड स्टोरेज कुन हो? Office 365, Gmail, Google Drive, Google Classroom. Cloud storage device, cloud storage device भनेको अनलाइनमै स्टोर गरेर राख्ने, अनलाइनको माध्यमबाट भण्डारण गरेर राख्ने। Google Drive, right answer Google Drive है। अब क्लाउड स्टोरेजहरूमा Google Drive, Google Cloud Platform, Microsoft Azure, Amazon Web Service, Alibaba Cloud, Oracle Cloud, IBM Cloud, Digital Ocean जस्ता विभिन्न छन्। सम्झिराख्नुहोला, कहिलेकाहीँ सोध्छ। Which technology enables real-time interaction and collaboration between teaching and student, allowing for virtual class and remote learning? Real टाइममा जस्तै गरेर एकदम फेस टु फेस कोलाबोरेसन गर्ने, इन्टरेक्सन गर्ने माध्यम कुन होला, कुन प्रविधि हो? Video conferencing, video conferencing. 51, dot dot on various circumstance anonymize themselves to perform criminal activities. कुन होला? क्रिमिनल एक्टिभिटिजहरू गर्ने भनेको कसले गर्ने हो? इथिकल ह्याकर, साइबर क्रिमिनल्स कसले गर्ने? साइबर अपराधीहरूले गर्ने, साइबर क्रिमिनल्सहरूले गर्ने, होइन? अब निमावि खुला जुन चाहिँ 81 साल वैशाख 8 गते भएको थियो, निम्न माध्यमिक तहको खुला परीक्षामा सोधेका प्रश्न। What does WiFi stand for? वाइफाईको पुरा रूप के हो? वाइफाईको पुरा रूप के हो? वाइफाईको पुरा रूप वायरलेस फिडिलिटी। भनेपछि पुरा रूप पनि सोध्ने रहेछ है। त्यसैले यो पुरा रूप तपाईँहरूले पढ्नु होला। तपाईँहरूले पिडिएफ पाउनुहुन्छ है, यो सबै पिडिएफ पाउनुहुन्छ। यो पिडिएफ पढ्नुभयो भने सबै क्वेसन मलाई लाग्छ यही भित्रबाट आउँछ, तर पढ्नु चाहिँ पर्यो है। 53, if you want to identify the top 15 highest marks, top 15 जनाको हाइएस्ट मार्क्स तपाईँले हेर्नु पर्यो भने यो भनेको के हो? नतिजाको विश्लेषण गरेको, फर्स्टको, सेकेन्डको, टप 10मा को को पर्यो त्यो विश्लेषण गरेको हो। त्यसैले यसको लागि के प्रयोग गर्नुहुन्छ तपाईँले? सर्ट गर्नुहुन्छ, सर्टिङ गर्नुहुन्छ है, सर्टिङ गर्नुहुन्छ। सर्ट भनेको लिस्ट बनाउने, मिलाउने है। 54, what is the proper procedure for reporting cyber crime in Nepal? नेपालमा साइबर क्राइमसँग रिलेटेड कुरा चाहिँ यदि रिपोर्ट गर्नु पर्यो भने कुन चाहिँ सबभन्दा राम्रो प्रक्रिया हो रिपोर्ट गर्ने? कन्ट्याक्ट लोकल गभर्मेन्ट, स्थानीय सरकारलाई कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट हेलो सरकारलाई कन्ट्याक्ट गर्ने, share on social media, social मिडियामा मलाई यस्तो यस्तो गर्यो है भनेर सेयर गर्ने, contact Nepal Police Cyber Bureau, Nepal Police Cyber ब्युरोमा contact गर्ने है। What is blended learning? 3 पटक सोध्यो यो ब्लेन्डेड वा हाइब्रिड हैन, मिक्स मिसाएको, अनलाइन र ट्रेडिसनल दुईटालाई मिसाएको है। ल यहाँ चाहिँ ट्रेडिसनल मात्र भन्यो, गलत। Teaching, face to face teaching and online भन्यो, यो त एउटा मात्र भयो। Uses remote learning without any physical भन्यो, हैन। कुन चाहिँ राइट हो त? ल face to face teaching and online. Face to face teaching भनेको पहिला पहिलाको पुरानो भौतिक भयो, अनलाइन भनेको अहिलेको आधुनिक भयो। दुईटैको मिश्रणलाई के भन्छ? हाइब्रिड भन्छ। 56, what type of software is used by the teacher for organizing and managing course material? Course manage गर्दाखेरि तलको मध्ये कुन सफ्टवेयर प्रयोग गर्छ भनेको छ। अघि नै मैले एउटा एलएमएस भनेको थिएँ नि, हो एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम है। एलएमएस कोर्सहरू म्यानेज गर्ने एउटा सिस्टम भनेको के हो त? लर्निङ म्यानेजमेन्ट सिस्टम हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो है। ल यस्ता क्वेसनहरू सोधेको छ है, यो तपाईहरुले पक्कै पनि प्र्याक्टिस गर्न सक्नुभयो हैन। केही समस्या छ त? पक्कै छैन। अनि अस्तिको माविको लाइसेन्समा चाहिँ कस्तो सोध्यो भन्नु होला है। माविको लाइसेन्समा कस्तो सोध्यो भनेर मैले यहाँ राखेको थिएँ। माविको लाइसेन्समा सोधेको क्वेसन खोइ कता गयो त? मावि लाइसेन्स 2081। माविको लाइसेन्समा आइसिटीबाट कम्प्युटरबाट के सोध्यो भन्दा है, आइसिटीबाट के सोध्यो भन्दा धेरै गाह्रो क्वेसन सोधेको थिएन, एकदमै इजी क्वेसन सोधेको है। म यहाँ तपाईँहरूलाई देखाउँछु अस्तिको मावि लाइसेन्समा सोधेको क्वेसन यहाँ होइन है। ए नेपालमा इन्टरनेटको सुरुवात कहिले भयो भन्ने सोधेको थियो। नेपालमा इन्टरनेटको सुरुवात चाहिँ 1994 मा भएको है, 1994 मा भएको। नेपालको पहिलो कम्प्युटर, पहिलो इन्टरनेट कुन हो? नेपालको पहिलो इन्टरनेट कुन हो त? अर्पानेट। नेपालको पहिलो इन्टरनेट भनेको चाहिँ, पहिलो इन्टरनेट प्रोभाइडर आइएसपी भनेको चाहिँ मार्कान्टाइल कम्पनी है। अर्पानेट भनेको चाहिँ विश्वको पहिलो इन्टरनेट हो। विश्वको पहिलो इन्टरनेट अर्पानेट, अर्पानेट चाहिँ विश्वको पहिलो इन्टरनेट हो है। नेपालमा इन्टरनेट ल्याउने पहिलो कम्पनी भनेको चाहिँ मार्कन्टाइल कम्पनी हो। नेपालमा पहिलो पटक 1994मा मार्कन्टाइल कम्पनीले इन्टरनेट ल्याएको हो। त्यसैले नेपालको पहिलो इन्टरनेट सर्भिस प्रोभाइडर चाहिँ मार्कन्टाइल हो है, यो जान्नु। त्यसपछि गएर अर्को भनेको यहाँबाट हामीलाई आइसिटीबाट सोधेको भनेको त्यति नै हो क्या हो, धेरै क्वेसनै सोधेको थिएन क्या हो। अस्तिकोमा सोधेको भनेको खोइ त, यो है। महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेको विद्युतीय सामग्रीमा पाइने लर्निङ पोर्टल कुन हो भनेको छ। learning.chrd.edu.np पनि हो, youtube.com NCD virtual पनि हो, moecdc.gov.np पनि हो। माथिका सबै है, माथिका सबै। ल यति हो हामीलाई अस्ति सोधेकोमा है। ल त्यस्तो गाह्रो नै सोधेको थिएन। ल आजको लागि यति गरेँ। Have a good day. नमस्कार।